बुधबार राष्ट्रिय वाणिज्य बैंकले आयोजना गरेको 53औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री कार्कीले ग्रामीण क्षेत्रमा बैंकिङ सेवा, सहुलियत कर्जा लगायतका विषयमा सरकारले ल्याएको योजना सफल बनाउन निर्देशन दिनुभएको हो। कार्कीले 2022 सालमा स्थापना भएको बैंक 53औं वर्षसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरी मुलुककै अग्रणी भूमिकामा रहेको भन्दै प्रशंसा गर्नुभयो।
अर्थ मन्त्रालय सदैव तपाईहरुको साथमा रहने र बैंकिङ क्षेत्रलाई जनमुखी बनाउने कार्यमा तपाईहरुको साथमा रहेर अगाडि बढ्ने कुरा।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवकोटीले राष्ट्रिय वाणिज्य बैंकले सेवा तथा बिजनेसको हिसाबमा छलाङ मारेको बताउनुभयो। कार्यक्रममा बोल्दै बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले अबको युग प्रविधिको भएको भन्दै राष्ट्रिय वाणिज्य बैंकले प्रविधि मैत्री बैंकिङ सेवालाई प्राथमिकतामा राखेको बताउनुभयो। बैंकको वार्षिक उत्सव समारोहमा उत्कृष्ट शाखा कार्यालय तथा विभिन्न विधामा उत्कृष्ट भएका बैंकका कर्मचारीलाई सम्मान गरिएको थियो। यसैगरी बैंकले विभिन्न रोग लागि आवास सहितको उपचार गराउँदै आएको संस्था, विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रलाई 2 लाख रुपियाँ नगद सहयोग समेत गरेको छ।